नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। नेकपा सरकार सर्वसत्तावाद उन्मुख भएको निष्कर्षसहित तीन दल सङ्घर्षमा उत्रिँदै नेकपा सरकार स्वेच्छाचारी भएको आरोप। लकडाउनको अवधिमा प्रदेश 1मा 10 जनाको ज्यान गयो। ज्यान गुमाउने सबैभन्दा बढी सुनसरीमा। मूल्य सूचीभन्दा दोब्बर मूल्यमा बिक्री गरेको पाइएपछि धरान 16बाट 150 केजी सब्जी जफत। धरान उपमहानगरको अनुगमन समितिद्वारा सन्तोष शाहको पसलबाट सब्जी बरामद। बराह क्षेत्र 5 स्थित कालाबन्जरको कार्की किराना पसलमा मुसुरी दालको मूल्य बजार मूल्यभन्दा फरक, छानबिन गर्न जिल्ला प्रशासनको अनुगमन अधिकारीलाई सिफारिस। कोरोना संक्रमितका लागि खाना लान ल्याउने रोबोट बनाइयो। विराटनगर महानगरपालिकाको आर्थिक सहयोगमा 9 युवाद्वारा रोबोट निर्माण। लकडाउन कडा बनाउन गृह मन्त्रालयद्वारा सबै जिल्ला प्रशासन कार्यालयहरूलाई सोमबार परिपत्र। पास बिना कुनै पनि सवारी आउजाउ गरे कारवाही गर्न निर्देशन। सुनसरी उद्योग वाणिज्य सङ्घले धरानका खाद्यान्न पसलको वर्गीकरण गरेर लकडाउनको अवधिमा खोल्न दिने वडाध्यक्षसँग समन्वय भइरहेको उद्योग वाणिज्य सङ्घको भनाई। र धरान उपमहानगरपालिका 12 नम्बर वडाले दोस्रो चरणको राहत वितरण सुरु। अब समाचार विस्तारमा। नेकपाको सरकार लोकतान्त्रिक मूल्य मान्यतालाई कुल्चिँदै सर्वसत्तावादतर्फ अग्रसर भएको नेपाली काङ्ग्रेस सहितको तीन दलको बैठकले निष्कर्ष निकालेको छ। तीन दलको बैठकले नेकपा सरकार विरुद्ध सङ्घर्षमा उत्रिने तीन सूत्रीय सहमति गरेको छ। सहमतिको पहिलो बुँदामै सरकार सर्वसत्तावादतर्फ अग्रसर भएको आरोप लगाएको छ। सरकारको स्वेच्छाचारी सर्वसत्तावाद प्रविधिका विरुद्ध सम्पूर्ण लोकतान्त्रिक शक्तिहरू एक भई सङ्घर्षमा उत्रिने चेतावनी दिएको छ। नेपाली काङ्ग्रेस, जनता समाजवादी पार्टी र राप्रपाको सोमबार बसेको संयुक्त बैठकले सरकार विरुद्ध सङ्घर्षमा उत्रिने सहमति गरेको हो। सहमतिको दोस्रो बुँदामा सरकार अधिनायकवादी उद्देश्य प्राप्तिका लागि अगाडि बढेकाले सरकारको यो कदम घोर भर्त्सना योग्य रहेको बताएको छ। सरकारको अपहरणकारीहरूलाई बचाउने जुन प्रयासमा लागेको छ त्यो भर्त्सना योग्य भएको जनाएको छ। बैठकपछि नेपाली काङ्ग्रेसको तर्फबाट सभापति शेरबहादुर देउवा, जनता समाजवादी पार्टीबाट उपेन्द्र यादव र शरद सिंह भण्डारी, साथै राष्ट्रिय प्रजातन्त्र पार्टीबाट अध्यक्ष प्रकाश चन्द्र लोहनीले हस्ताक्षर गर्नुभएको छ। लकडाउनको अवधिमा प्रदेश 1मा 10 जनाको ज्यान गएको छ। प्रदेश 1मा सबैभन्दा बढी दुर्घटनाबाट ज्यान गुमाउने रहेका छन्। सुनसरीमा एक महिनाको अवधिमा 4 जनाले ज्यान गुमाएका छन्। आइतबार साँझ धरान 11 दुर्गाचोकमा ओभर स्पिडका कारण विशाल घिसिङले ज्यान गुमाएका थिए। सोमबार बिहान ताप्लेजुङमा 1 जनाले ज्यान गुमाएसँगै प्रदेश 1मा ज्यान गुमाउनेहरूको संख्या 10 पुगेको हो। लकडाउनका बेला ज्यान गुमाउने प्रदेश 1 भरि 10 जना पुगेको प्रदेश 1 ट्राफिक प्रहरी कार्यालयका प्रमुख एसपी भीम दाहालले जानकारी दिनुभयो। उहाँका अनुसार प्रदेश 1 का सुनसरी, झापा, मोरङ, ओखलढुङ्गा, ताप्लेजुङमा दुर्घटनाका कारण ज्यान गुमाएका छन्। झापा र ताप्लेजुङमा दुई दुई जनाले ज्यान गुमाएका छन् भने अन्य जिल्लामा एक एक जनाले ज्यान गुमाएको एसपी दाहालले बताउनुभयो। सोमबार ताप्लेजुङको श्रीजङ्गा गाउँपालिका 2 मा ट्र्याक्टर दुर्घटनामा परी 1 जनाको मृत्यु भएको छ। खादिम्बेतर्फ खाद्यान्न लिन जाँदै गरेको जन्मेजय निर्माण सेवा प्रालीको प्रदेश 1 01001 त 8248 नम्बरको ट्र्याक्टर आफै अनियन्त्रित भई सडकदेखि अन्दाजी 100 मिटर तल झरी दुर्घटना हुँदा पाँचथरको हिलिहाङ गाउँपालिका ठेगाना भएका 22 वर्षीय चालक निर्मल लामिछानेको मृत्यु भएको हो। दुर्घटनामा घाइते भएका सहचालक स्थानीय 19 वर्षीय रुद्र पौडेलको जिल्ला अस्पताल ताप्लेजुङमा उपचार भइरहेको छ। कृषि उपज बजार स्थलले तोकिदिएको मूल्य सूची भन्दा दोब्बर मूल्यमा सब्जी बिक्री गरेको पाइएपछि धरान 16बाट करिब 150 केजी सब्जी जफत गरिएको छ। धरान उपमहानगरपालिका स्तरीय तरकारी व्यवस्थापनका लागि बनेको अनुगमन समितिले सोमबार बिहान धरान 16 भीमसेन मार्गका सन्तोष शाहको पसलबाट करिब 150 केजी सब्जी जफत गरेको अनुगमनमा खटिएका अनुगमन समितिका सहसंयोजक नेत्र काफ्लेले जानकारी दिनुभयो। उहाँका अनुसार 20 रुपैयाँ प्रति केजी पाउने बन्दाकोपी 40 रुपैयाँ प्रति केजीसम्म बेचेको पाइएको थियो। त्यस्तै अधिकतम 40 रुपैयाँमा बेच्नुपर्ने फुलकोपी 80 रुपैयाँ प्रति केजी बिक्री गरिरहेको पाइएको छ। सहसंयोजक काफ्लेका अनुसार आलु अन्दाजी 50 केजी, प्याज 50 केजी, 30 केजी बन्दाकोपी र 10 केजीको हाराहारीमा फुलकोपी रहेको छ। त्यस्तै धरान 9 का लागि अनुमति प्राप्त गरेको कु 1 ह 6507 नम्बरको टेम्पोले धरानभरि डुलाएर खरबुजा बिक्री गरेको पाइएपछि नियन्त्रणमा लिएको छ। उसले पनि अधिकतम 40 रुपैयाँ प्रति केजी बिक्री गर्नुपर्ने खरबुजा प्रति केजी 80 रुपैयाँमा बिक्री गरेको पाइएपछि नियन्त्रणमा लिएर सभागृहमा पठाइएको छ। अनुगमन समितिले धरान 13, धरान 16 र धरान 18 को अनुगमन गरेको हो। बराज क्षेत्र 5 स्थित कालाबन्जरको कार्की किराना पसलमा मुसुरी दालको मूल्य बजार मूल्यभन्दा फरक भेटिएपछि जिल्ला प्रशासनको अनुगमन समितिले छानबिन गर्ने भएको छ। खेम कार्कीले सञ्चालनमा ल्याएको कार्की किराना पसलमा बजार मूल्यभन्दा प्रति केजीमा 20 रुपैयाँ बढी मूल्य लिने गरेको अनुगमन समितिले भेटेको हो। अनुगमनमा खटिएका बराज क्षेत्र उद्योग वाणिज्य संघका महासचिव जगत बहादुर कार्कीले छानबिन गर्नका लागि सम्बन्धित अधिकारीलाई आग्रह गरिएको बताउनुभयो। यसलाई छानबिन गर्नका लागि अनुगमनमा खटिएका घरेलु तथा साना उद्योगका प्रमुख उद्योग अधिकृत विश्वेश्वर रेग्मीलाई अनुरोध गरिएको छ। लकडाउनका बेला बजारमा खाद्य भण्डारण र मूल्य सूचीका विषयमा अनुगमन गरिएको थियो। औषधि, खाद्यान्न लगायतका पसलमा अनुगमन गर्दा मूल्यमा एकरूपता नभेटिएपछि खेम कार्कीको पसललाई छानबिन प्रक्रिया अगाडि बढाइने अनुगमनमा खटिएका अधिकारी रेग्मीले बताउनुभयो। लकडाउनको मौकामा व्यापारीहरूले मूल्य वृद्धि गरेको गुनासाका आधारमा अनुगमन गरिएको हो। अनुगमनमा जिल्ला प्रशासन कार्यालय, घरेलु तथा साना उद्योग, बराह क्षेत्र नगरपालिका, बराह क्षेत्र उद्योग वाणिज्य संघ र सरोकारवाला निकायहरू सहभागी रहेका थिए। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। विराटनगर महानगरपालिकाको आर्थिक सहयोगमा कोरोना संक्रमितका लागि खान लान ल्याउने रोबोट बनाइएको छ। विराटनगर स्थित कोशी अस्पताललाई विराटनगरका युवाहरूले रोबोट बनाएर हस्तान्तरण गरेका हुन्। विराटनगरका युवाहरूले तयार पारेको उक्त रोबोट कोशी अस्पतालकी मेसु डाक्टर सङ्गीता मिश्रलाई हस्तान्तरण गरिएको छ। रोबोटमा 4वटा वाइपर मोटर छ। यो अफरोड अर्थात् ग्राभेल सडकमा पनि चलाउन सकिने निर्माणकर्ता ऋषभ आचार्यले बताउनुभयो। रोबोटको कार्यक्षमता परीक्षणपछि विराटनगर महानगरपालिकाका प्रमुख भीम पराजुलीले रोबोटको रिमोट अस्पतालकी मेसु मिश्रलाई हस्तान्तरण गर्नुभयो। कोशी अस्पतालमा 30 जना कोरोना संक्रमित उपचाररत छन्। विराटनगरका दिपेश धिमाल, ऋषभ आचार्य, समन निरौला, प्रकाश सुवेदी, विवेक मुखर्जी, अनुभव बस्नेत, सन्तोष दाहाल, भास्कर कर्ण र शिशिर दाहाल सहित 9 जनाले 5 दिनमा रोबोट तयार पारेका हुन्। गृह मन्त्रालयले सबै जिल्ला प्रशासन कार्यालयहरूलाई सोमबार परिपत्र गर्दै पास बिना कुनै पनि सवारी साधनलाई आवतजावतमा रोक लगाउन निर्देशन दिएको छ। बिचल्लीमा परेका मजदुर र सर्वसाधारणलाई उद्धारका लागि केही दिन सवारी साधनलाई साँझको समयमा अनौपचारिक रूपमा केही खुकुलो गराएकोमा बीच सडकमा अलपत्र परेका तथा बिचल्लीमा परेका अधिकांशको उद्धार भइसकेको ठहर गर्दै सोमबारबाट सवारी साधन सञ्चालनमा रोक लगाएको गृह मन्त्रालय स्रोतले जानकारी दिएको छ। सवारी साधनमा हुलमुलका साथ यात्रा गर्दा कोरोना संक्रमणले थप जटिलता निम्त्याउन सक्ने भएकाले कडाई गरिएको गृहको भनाइ छ। सत्तारूढ नेकपाको विवादका विषयमा वरिष्ठ नेता माधव कुमार नेपालको निवासमा निर्णायक छलफल भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र नेता नेपाल पक्षका नेता छलफलमा जुटेका थिए। छलफल अघि बिहान प्रधानमन्त्री ओली र वरिष्ठ नेता नेपालबीच एक्ला एक्लै छलफल भएको थियो। नेपाल र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड एक ठाउँमा उभिएपछि प्रधानमन्त्री ओली पार्टीभित्र अल्पमतमा पर्नु भएको छ। प्रचण्डले नेपाललाई प्रधानमन्त्री बनाउने हल्लासँगै पार्टीमा तरङ्ग पैदा भएको छ। स्थायी समिति बैठकबाट आफ्नो विपक्षमा माहौल खडा हुने देखिएपछि प्रधानमन्त्री ओलीले छलफल तीव्र पार्नु भएको हो। स्रोतका अनुसार ओली पक्षबाट प्रधानमन्त्री ओलीले अध्यक्ष छाड्ने र नेता नेपाललाई अध्यक्ष बनाउने प्रस्ताव आउने सम्भावना रहेको छ। सुनसरी उद्योग वाणिज्य संघले धरानका खाद्यान्न पसलको वर्गीकरण गरेर लकडाउनको अवधिमा खोल्न दिने भएको छ। त्यसका लागि हरेक वडासँग समन्वय गरेर खोल्न दिने निर्णय गरिएको हो। आइतबार बसेको छलफलले वडासँगको समन्वयमा धरानका खाद्यान्न पसलको वर्गीकरण गरेर खोल्न दिने निर्णय गरिएको उद्योग वाणिज्य संघका अध्यक्ष गिरिधारी सापकोटाले जानकारी दिनुभयो। वडाध्यक्षहरूबाट आएको नामावलीका आधारमा पुनः छलफल गरेर अगाडि बढिने अध्यक्ष सापकोटाले जानकारी दिनुभयो। छलफलको क्रममा धरानका केही विकट वडा 4, 5, 6 र 20 नम्बरमा खाद्यान्नको अभाव भए आपूर्ति गर्नका लागि समन्वय गरिने भएको बजार अनुगमन तथा आपूर्ति समन्वय समितिका संयोजक शिवराज श्रेष्ठले जानकारी दिनुभयो। छलफलमा सहभागी धरान उपमहानगरका प्रमुख तिलक राईले अहिलेको जटिल अवस्थामा व्यापार भन्दा पनि सेवामूलक भावनाले सामग्री बिक्री वितरण गर्न आग्रह गर्नुभयो। कार्यक्रममा धरान उपमहानगरके उपप्रमुख मन्जु भण्डारी सुवेदी, इलाका प्रहरी कार्यालय धरानका डीएसपी ढुन्डीराज नेउपाने लगायतको सहभागिता रहेको थियो। धरान उपमहानगरपालिका 12 नम्बर वडाले दोस्रो चरणको राहत वितरण सोमबारबाट थालेको छ। दोस्रो चरणमा 411 परिवारलाई राहत वितरण गर्न लागि वडाध्यक्ष टङ्क राईले बताउनुभयो। राहत पाउन योग्य परिवारलाई राहत वितरण गरिएको उहाँले बताउनुभयो। राहत वितरणमा सामाजिक दूरी कायम गरेर सेनिटाइजर प्रयोग गरेर मात्रै राहत दिइरहेको उहाँले बताउनुभयो। वडा सचिव सुशीला अधिकारी परसाईका अनुसार राहत लिनेहरूलाई आलो पालो प्रणालीमा दिइरहेको हो। यसअघि पहिलो चरणमा 313 परिवारले राहत पाएका थिए, जसमध्ये 100 परिवारलाई धरान उपमहानगर र 213 परिवारलाई स्थानीय सहयोगबाट राहत दिएको हो। पहिलो चरणमा छुटेकाहरूलाई दोस्रो चरणमा 268 परिवारका लागि राहत आएको वडा सदस्य ब्रह्मज्ञ भट्टराईले बताउनुभयो। राहतमा 10 केजी चामल, 1 केजी नुन, 1 लिटर तेल र 1 प्याकेट न्युटेला वितरण गरिएको छ। धरान मुस्लिम समाजले गरिब तथा विपन्न परिवारलाई रमजान राहत वितरण गरेका छन्। सोमबार समाजले विपन्न तथा गरिबहरूलाई लक्षित गर्दै धरान 3 टप फेसन टेलर्सको उद्योगबाट राहत वितरण गरिएको हो। एकजनालाई 13 केजी बराबरको खाद्यान्न, तरकारी लगायतका सामग्री वितरण गरिएको समाजका संयोजक फिरोज अलीले जानकारी दिनुभयो। सिलाइ कटाई मजदुर, यातायात मजदुर, एकल महिला, श्रमिक मजदुरका 150 परिवारलाई खाद्यान्न वितरण गरिएको हो। खाद्यान्नमा चामल, चना, तेल, चिनी, न्युटेला, नुन, दाल, भुजा, सब्जी प्रदान गरिएको उहाँले बताउनुभयो। नेपालमा 5 दिन अघिबाट रमजान महिना सुरु भएको छ। यो महिनाभरि मुस्लिम समुदायले निराहार व्रत बस्ने गरेका छन्। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। नेकपा सरकार सर्वसत्तापात उन्मुख भएको निष्कर्षसहित तीन दल सङ्घर्षमा उत्रिँदै नेकपा सरकार स्वेच्छाचारी भएको आरोप। लकडाउनको अवधिमा प्रदेश 1मा 10 जनाको ज्यान गयो। ज्यान गुमाउने सबैभन्दा बढी सुनसरीमा। मूल्य सूचीभन्दा दोब्बर मूल्यमा बिक्री गरेको पाइएपछि धरान 16बाट 150 केजी सब्जी जफत। धरान उपमहानगरको अनुगमन समितिद्वारा सन्तोष शाहको पसलबाट सब्जी बरामद। बराह क्षेत्र 5 स्थित कालाबन्जरको कार्की किराना पसलमा मुसुरी दालको मूल्य बजार मूल्यभन्दा फरक, छानबिन गर्न जिल्ला प्रशासनको अनुगमन अधिकारीलाई सिफारिस। कोरोना संक्रमितका लागि खाना लान ल्याउने रोबोट बनाइयो। विराटनगर महानगरपालिकाको आर्थिक सहयोगमा 9 युवाद्वारा रोबोट निर्माण। लकडाउन कडा बनाउन गृह मन्त्रालयद्वारा सबै जिल्ला प्रशासन कार्यालयहरूलाई सोमबार परिपत्र।
पास बिना कुनै पनि सवारी आउजाउ गरे कारबाही गर्न निर्देशन। सुनसरी उद्योग वाणिज्य सङ्घले धरानका खाद्यान्न पसलको वर्गीकरण गरेर लकडाउनको अवधिमा खोल्न दिने वडाध्यक्षसँग समन्वय भइरहेको उद्योग वाणिज्य सङ्घको भनाई। र धरान उपमहानगरपालिका 12 नम्बर वडाले दोस्रो चरणको राहत वितरण सुरु। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।